खैजडी भजन अहिले चाहिँ अलिकति मौलाएको कहाँबाट भयो भनेदेखि यो राष्ट्रिय नाचघरमा खैजडी भजनलाई बोलाउनु भयो उहाँहरूले। त्यहाँबाट कोटी होमबाट हाम्रो यो सुरु हुन गएको यो खैजडी भजन अघिदेखि नै धेरै लोप भएको थियो, कसैले पनि सुन्दैन थियो। हेर्नुहोस् त, मादल बजाएर टिन्निङ टिन्निङ बजाउने, खैजडी भजन कोही नसुन्ने त्यस्तो थियो। त्यस कारणले धेरै ठाउँमा कोटी होम लागेका ठाउँ म त कहीँ पनि नछुटिन गइरहेको छु। त्यहाँको बारेमा नि अलिकति जानकारी गराउँछु। यो हाम्रो नेपालमा कति टिम खैजडी भए भजन समूह गठन भएछन् भन्नुहुन्छ भनेदेखि 370 टिम भएको जानकारी आएको छ। त्यसमा पनि हाम्रो धेरै हाम्रो खैजडी भजनलाई जितेको कहाँबाट भन्नुहुन्छ भनेदेखि पश्चिम अञ्चलबाट। पश्चिम अञ्चलमा महिला 4वटा जम्मा गर्ने, एउटा भट्ट्याउने, 5वटा समूह बजाउने, अनि त्यहाँबाट भजनमा गइहाल्ने, त्यस्तो चलन रहेछ त्यहाँको। अलिकति हाम्रो यो काभ्रे जिल्ला चाहिँ धेरै पछि परेको जस्तो लाग्यो मलाई। यहाँ आज छटोलीका गुरुहरू जम्मा हुनुभएको छ। छटोलीका गुरुहरूलाई मैले के भन्न चाहन्छु भन्नुहुन्छ भनेदेखि हामी सबै गुरुहरू महिनाको एकचोटि जम्मा हौँ। तपाईँहरूबाट म सिक्छु, मबाट तपाईँहरू सिक्नुहोस् कसरी हाम्रो यो काभ्रे जिल्लाले यो एउटै घर परिवार भन्ठान्नुहोस्। किन भन्नुहुन्छ भनेदेखि हाम्रो काभ्रे जिल्ला एउटै हो। मैले पुरस्कार जिते पनि काभ्रे जिल्लाले जित्यो, अब तपाईँहरूले पुरस्कार जिते पनि कसले लग्यो, त्यही काभ्रेले लग्यो। अनि ठाउँ ठाउँमा के भन्छन्, कस्तो काभ्रे जिल्लामा त भजन गाउने मान्छे नै रहन्छन्, कस्तो झुट हरे सिपाही एक टोली आएछ भनेर धेरै ठाउँमा मैले पाएँ। अब यति भन्दै तपाईँहरूले बुझिसक्नु भएको छ नि। अब म भजन गाउन गइरहेको छु, सुनिदिनु होला है त। म आज खैजडी भजन मात्रै गाउँछु, छुट्का चाहिँ गाउँदिनँ है। धन्यवाद। शिरमा आए बसुने गणेश गुरुजे, मुखमा सरस्वती माए, धनमा आए बसने अश्विनी कुमार, आत्मा बसने राय, अष्टै सिद्धि बसने अगल बगलमा, पिठमा बसुन् चनिका, आगे आए बसुन् र श्री भगवती भजन गाउँछौ माता। हुन्छ? राम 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 गरेछु नमस्कार, गरेछु नमस्कार। नारायण राम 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 सबैलाई नमस्कार। इष्ट मित्र देउता पितृ सबैलाई नमस्कार, सबैलाई नमस्कार। नारायण हेर्नुहोस् त, यो सारा संसारमा सबैभन्दा दुःख कसलाई पर्छ थाहा छ तपाईँहरूलाई? सबैभन्दा दुःख कसलाई पर्दो रहेछ भन्नुहुन्छ भनेदेखि हाम्रा महिला दिदीबहिनीलाई धेरै दुःख परेछ। किन भन्नुहुन्छ भनेदेखि म भजन पनि त्यस्तै गाउँछु। कसको गाउँछ भन्नुहुन्छ भनेदेखि नारायण ए भजन गाइदेऊ त, ए वसुदेव र देवकीको भजन गाइदेऊ, देवकीको भजन गाइदेऊ त। नारायण ल हेर्नुहोस् त, देवकीलाई कति दुःख पर्यो है। अब महिलाहरूलाई कति धेरै दुःख पर्दो रहेछ। बल्ल बल्ल पाएको छोरो हे परमेश्वर कहिले पाइलट हुन्छ, कहिले इन्जिनियर हुन्छ, कहिले अमेरिकामा गएर बस्छ।
घरमा आएर चाहिँ बाउ बुढा आमालाई चाहिँ के भन्दो रहेछ भनेदेखि म त अमेरिका गइहालेँ आमा, मलाई त राम्रोसँग कस्तो पालन पोषण गरेर पाएको भन्दो रहेछ। अनि मैले यो भन्न खोजेको के भन्नुहुन्छ भनेदेखि अघि द्वापर चोकमा साह्रै कंसले धेरै धिमिजो गरेछ होइन र? धिमिजो गरेछ, के गरेछ भन्नुहुन्छ भनेदेखि कस्तो राज्य संस्था चलाएछ नारायण। एउटा कुरो छ, एउटा कुरो छ, आज मैले भन्नु पर्ने एउटा कुरो छ। नारायण के कुरो भन्ने हो? ल हेर्नुहोस् त, कंस महाराजले कस्तो धोधोरा गरेर सारा संसारलाई दुःख दिएछ। अनि एक दिन के भएछ भन्नुहुन्छ भने कि स्वर्गमा मिटिङ बसेछ, त्यहाँ को को जानुभएछ भन्नुहुन्छ भने कैलाशका भोलानाथ पनि जानुभएछ, ब्रह्मा पनि जानुभएछ, हे दैव राजा इन्द्र पनि जानुभएछ। हे प्रभु, अब पापी राजा कंसको अन्त्य कसरी गर्ने नारायण, कसरी गर्ने हो? यसो नारायण हेर्नुहोस् त, ट्याम त धेर दिएको छैन, छोटकरीमा लान्छु म, धन्य नमान्नु होला मेरा गुरुहरूले। अनि त्यहाँबाट मिटिङ बसेछ र भगवान् नारायणले के भन्नुभएछ भने, हे सुन्नुहोस्, म गएर वसुदेव र देवकीको विवाह गराउँछु, स्वयंवर गराउँछु, अनि म गएर देवकीका गर्भमा बास लिन्छु, अनि पापी राजा कंसको अन्त्य गर्छु। नारायण हुन्छ कि हुँदैन? नारायण हुन्छ प्रभु, नहुनु के छ र भनेर देवताहरू आफ्ना आश्रममा जानुभयो। अनि भगवान् नारायणले के गर्नुभएछ भन्नुहुन्छ कि सपना जस्तो गरेर वसुदेव राजाको बिहे गरिसकेका थियो, बुढा भएका थिए। हे वसुदेव राजा, आज युवरासेनकी छोरी देवकीको स्वयंवर हुँदैछ, हजुरको बिस्तार बिस्तार सभा होस् भनिकन नारायण हे समाचार पठाए, समाचार पठाए। ए वैकुण्ठ नारायण लौ भगवान वसुदेवलाई त सपना भएछ, हे वसुदेव तिमीले गएर आज कंसासुरको दरबारमा जानु, त्यहाँ देवकीको स्वयंवर हुँदैछ, त्यहाँ गएर वरपर छेउछेउमा डुल्नु भनेर हुकुम भयो। मलाई कस्तो आज अखबार आयो, मलाई सपना भयो कि भनेर राजा वसुदेवको त हेर्नु त घरमा श्रीपतिले थाहा पाउँदैन भनेर बिस्तार बिस्तार जानुभयो। कहीँ गए प्रभु, कहीँ पनि होइन, त्यहाँ अलिकति पर शीतल खाएर आउँछु भनेर जानुभयो नारायण। अनि त्यहाँबाट जानुभयो कंसासुरको दरबारमा। त्यहाँ जाँदाखेरि त कति राम्रा राम्रा हिरोभन्दा मान्छे स्वयंवर हुन भनेर बसेका रहेछन्। कस्तो अनौठो हेर्नु त, जा कपाल फुलेको दारी फुलेका बडा बुढा वसुदेव गएर वरपर डोलाइराखेका। नारायण साह्रै रमाइलो, साह्रै रमाइलो। कंसासुरको दरबारमा साह्रै रमाइलो।
उनलाई कसले माला लगाइदिएला प्रभु भनेर वरपर हिँड्दा रहेछन्। त्यही पनि घर थाहा पाएदेखि जेठीले मारिहाल्छिन्। अब जे होला होला गएर एउटा छेउमा बसेर शिवसुचे नारायण फड्की बसेर हे भगवान हे नारायण भन्नुभयो। जब त्यसै बेला देवकीले घुम्दै फिर्दै तिनै वसुदेवलाई फुलको माला लगाइदिएछन्। हेर्नुहोस् त। अनि त्यहाँबाट अरू त के भन्दा रहेछन्, राम्रा राम्रा केटा भन्दा रहेछन्, यसको त मन राम्रो रहेछ क्या, हाम्रो त केही पनि हामी मान्छे मात्र राम्रो रहेछौँ। हेर्नुहोस् त, मान्छे राम्रो भएर केही हुँदैन, हाम्रो मन कति सफा हुनुपर्छ होइन र? जसको राम्रो मन हुन्छ त्यसैलाई वरमाला पहिराइछन्। नारायण हर्षै मनाले नारायण लौ फुलमाला पहिराइन, त्यहाँ अचम्म भयो, कस्ती रहेछ देवकी। अनि उग्रसेनलाई भने, हे महाराज हजुरकै छोरी त खत्तम रहेछन्, यस्ता बुढालाई माला पहिराइदिन्, हामीलाई दिएको भए पनि भइहाल्थ्यो। अनि त्यहाँबाट को आएछ भन्नुहुन्छ भनेदेखि नारद ऋषि आउनुभएछ। त्यहाँ आएर के भन्नु भनेदेखि हे भगवान, उहाँले पहिराएको ठिक्क हो, जो सोझो छ सोझो भए पनि राम्रो मन छ उहाँको, हजुरकी छोरीलाई पालिहाल्छ, किन हत्या हाल्नुभयो भन्दा। अनि पापी राजा कंस के भएछ भन्नुहुन्छ भने महाभयङ्कर मूर्ति भएछ। कस्तो मूर्ति थाहा छ तपाईँहरूलाई? जस्तो भगवान विष्णुले मधुकैटभलाई मार्नुभयो, जब त्यसै बेला मधुकैटभको जस्तो महाभयङ्कर मूर्ति भएर भन्न लाग्यो, जे होस् ठिक गरिस् कि गरिनस् बहिनी, त खत्तम रहेछस् त, भर्खर 16 वर्षकी भइस्, यो 70 वर्षका बुढालाई छानिस् भनेर पापी राजा कंसासुरको नारायण यही भो हुकुम। नारायण लौ यस्तो हुकुम भएछ भइजाओस्। अब हाम्रो मिथ्या गर्ने चलन थिएन, त्यो बेला त भाग्ने चलन पनि थिएन, डिभोर्स गर्ने पनि चलन थिएन होइन र? अनि देवकीले जे होस् मेरा कर्मले यस्तै प्रभु हे प्रभु मैले अब भनेर जब त्यसै बेला पापी राजा कंसले के भन्नु भनेदेखि हे वसुदेव आधा घर 7 दिनभित्रमा अन्मेर मेरो दरबारमा आउनु भनिकन नारायण हे हुकुम दिएछ। पापी राजा कंसासुरले हुकुम दिए। नारायण लौ हुकुम दिएर 7 दिन भएछ। अनि त्यहाँबाट राजा वसुदेव सारा संसार जन्ती लिएर आउनुभयो। आफ्नै रानीलाई चाहिँ खोपीमा राखेर हे प्रभु मलाई होइन म अर्कैलाई मागेर आएको, त्यसको बिहे गराइदिनु पनि भन्नुभएछ। अनि त्यहाँबाट जन्ती लिएर आएछन्। अनि त्यहाँबाट धुमधामसित बिहे भएछ। हेर्नुहोस् पापी राजा कंसासुरले उग्रसेनले के भन्नु भनेदेखि त्यो बेलादेखि चलन रहेछ दाइजो दिने, हे कंस महाराज हाम्रो सम्पत्ति कति छ कति, धेरै दान दिउँ, हात्ती घोडा दान दिएर तिमीले आफैले पुर्याउन जानु भन्नुपर्छ भनेर जब कंसासुर महाराजलाई यस्तो हुकुम भयो हेर्नुहोस् त। अनि त्यहाँबाट कंसासुरले धेरै दान हात्ती घोडा लिएर देवकीलाई आफैले रथमा हालेर बहिनी ज्वाइँलाई सारा गाउँभरिका घर गाउँले जति जम्मा गरेर पुर्याउन जाने चलन रहेछ हेर्नुहोस् त्यो बेलामा है। अनि बाटामा गएर के भएछ भन्दै कालो कालो बादल उठेर आयो, सारा स्याहारहरू कराउन लागे। त्यसै बेला पापी राजा कंसासुरले सुनि गरी नारायण आकाशवाणी भो, आकाशवाणी भो, आकाशवाणी भो, आकाशवाणी भो, सारा सरमा मुलुकैभर सारा लस्कर थिए, घर गाउँले पनि थिए, जन्ती पनि थिए। आकाशवाणी यसका आठौँ गर्भदेखि तेरो सारा विध्वंस हुनेछ हे कंस महाराज, तँलाई पनि तेरो मरण पनि हुनेछ भन्दा अनि कंसासुरले के भएछ भनेदेखि कसले मार्ने रे, यसका आठौँ गर्भको बच्चाले मार्ने भनेर म यस्तो महाभयङ्कर मूर्ति भएको पापी राजा कंसासुरलाई कसले मार्ला भनिकन तिघ्रामा हात बसालेर नारायण ए हाँसो ल हाँसो
धन्यवाद।
राम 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 लिउँला तिम्रै नाम, लिउँला तिम्रै नाम, लिउँला तिम्रै नाम, लिउँला तिम्रै नाम, हरि कारी सधैँभरि लिउँला तिम्रै नाम, हरि हरि सधैँभरि तिम्रै नाम। नारायण। ल हजुर, अब एउटा राम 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 राम
धन्यवाद। योभन्दा पछाडि पनि अरू आउँछ के, हामीले एउटैमा समय लगाइरहेछौँ।
राम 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 तिम्रै कीर्तनमा, तिम्रै कीर्तनमा, नारायण तिम्रै कीर्तनमा, कहिल्यै पनि भुल्ने छैन तिम्रै कीर्तनमा, नारायण कहिल्यै पनि भुल्ने तिम्रै कीर्तनमा। हस्त।